अभिवादन, शालोम। म तपाईहरुको बीचमा आज परमेश्वरको वचन लिएर आएको छु। हितोपदेशको 13 अध्यायको 20 पद म आज तपाईहरुको बीचमा पढेर आजको वचनलाई अगाडि बढाउन चाहन्छु। हितोपदेशको पुस्तकले हामीलाई धेरै ज्ञानका कुराहरू गरिरहेको हुन्छ। हामी यहाँनिर यसरी लेखिएको छ, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। आमेन। मैले आज एउटा मात्रै पदलाई तपाईहरुको बीचमा छानेको छु। हितोपदेश 13 अध्यायको 20 पदमा हामीलाई सङ्गतको विषयमा बताइएको छ। आजको वचनको शीर्षक म तपाईहरुको बीचमा राख्न चाहन्छु, असल सङ्गतले आशिष ल्याउँछ। अनि हामी अर्को वचनको शीर्षक पनि हामीले भन्न सक्छौँ, हामी कस्तो सङ्गतमा हिँडिरहेका छौँ, हामी कस्तो सङ्गतमा उठबस गरिरहेका छौँ भन्ने आजको वचनले हामीलाई चुनौती दिनेवाला छ। म तपाईँलाई बताउन चाहन्छु, हामीले बाइबलमा पढे अनुसार बुद्धिमानसँग हिँड्ने मान्छेले चाहिँ बुद्धिमानै बन्छ, तर निर्बुद्धि मान्छेसँग हिँड्ने व्यक्ति निर्बुद्धिवान नै हुन्छ। अथवा असल सङ्गतले आशिष पनि लिएर आउँछ भने नराम्रो र खराब सङ्गतले मान्छेको जीवनमा दुर्घटना, समस्या र श्राप पनि ल्याउन सक्छ। म तपाईहरुसँग केही बेर कुरा गर्न चाहन्छु। सङ्गत भनेको एउटा यस्तो कुरा हो जसले हाम्रो जीवनमा ठुलो प्रभाव पारिरहेको हुन्छ। हाम्रो गाउँघरमा तपाईँले मैले हामीले हाम्रो छोराछोरीलाई अनुशासन गर्दा हामीले धेरै पटक हामी भन्ने गर्छौँ, राम्रो सङ्गत गरेको भए पो राम्रो हुन्थ्यो त, गलत सङ्गत गरेको कारणले गर्दा त आफै पनि गलत भइस् भनेर कतिपटक हामीले हाम्रो छोराछोरीलाई हुर्काउँदै बढाउँदै गर्दा हामीले गलत सङ्गत नगर, गलत सङ्गत नगर भनेर हामी बार बार हाम्रो छोराछोरीहरूलाई हामी वार्निङ दिइरहेका हुन्छौँ। बाइबलले हामीलाई बताउँदछ, यदि सही सङ्गत पर्यो भने, यदि सही सङ्गतसँग ऊ चाहिँ आबद्ध भयो भने चाहिँ उसको जीवन समृद्ध र सुखमय हुन्छ भन्ने कुरा बाइबलले हामीलाई बताउँदछ। तर यदि कसैको राम्रै मान्छेको जीवनमा खराब सङ्गत पर्यो भने त्यो राम्रो सङ्गतले पनि, राम्रो व्यक्तित्वले पनि नराम्रो चरित्र निर्माण गर्न सक्छ। यसकारण हामी आज कहाँ छौँ भन्ने कुरा पनि हामीले यसो विगतका दिनलाई पर्खेर हेऱ्यौँ भने हाम्रो सङ्गतले ठुलो प्रभाव पारिरहेको छ। आज जुन ठाउँमा तपाईँहरूमा उभिएका छौँ त्यहाँनिर पुग्नमा हुनमा पनि सङ्गतले पनि केही हदसम्म हाम्रो जीवनमा प्रभाव पारेको छ। त्यसकारण हिजोको विगतको दिनको सङ्गतले आज हाम्रो जीवनमा फल ल्याइरहेको छ। बाइबलले भन्दछ कि बुद्धिमानसँग सङ्गत गर्ने मान्छे बुद्धिमान बन्ने प्रबल सम्भावना हुन्छ। आज तपाईँ र मैले कस्तो व्यक्तिसँग उठबस गरिरहेका छौँ, आज तपाईँ र मेरो दिनचर्या कस्तो सङ्गतसँग छ, आज तपाईँको सङ्गतले हाम्रो जीवन र हाम्रो परिवार र हाम्रो भविष्यलाई ठुलो चुनौती दिइरहेको हुन सक्छ। यसकारण म तपाईँलाई आज बाइबलबाट आशिष पाउने एउटा तरिका पनि म तपाईँलाई दिन चाहन्छु। यदि तपाईँको सङ्गत सही पर्यो भने तपाईँको जीवनमा आशिष पनि सर्न सक्छ। तपाईँ प्रभुमा भएर पनि यदि हामी गलत सङ्गतमा फस्यौँ भने उसको जीवन ब्याकस्लाइड भएर जान्छ, उसले प्रभुलाई पनि छोड्छ, उसको जीवन भद्रगोल पनि हुन सक्छ। बाइबलमा यस्ता थुप्रै उदाहरणहरू म तपाईँलाई दिन सक्छु। गलत सङ्गतका कारण उनको जीवन कस्तो भयो, असल सङ्गतका कारण उसको जीवन कस्तो भयो भन्ने कुरा चाहिँ हामीले बाइबलमा थुप्रै ठाउँमा हामी पढ्न पाउँछौँ। म तपाईँलाई बताउन चाहन्छु, सङ्गतले हाम्रो बानी निर्माण हुन्छ, बानीले हाम्रो चरित्र निर्माण हुन्छ। लिसन केयरफुल्ली। सङ्गतले हाम्रो एटिट्युडलाई प्रभाव पारेको हुन्छ, सङ्गतले हाम्रो बानीलाई के गरेको हुन्छ, पुस गरिरहेको हुन्छ, अनि हाम्रो बानीले हाम्रो चरित्रलाई निर्माण गरेको हुन्छ। अथवा तपाईँले कोसँग सङ्गत गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा देखा परिरहेको हुन्छ। महान वैज्ञानिक सेक्सपियरले एक दिन भनेका थिए, मलाई तिम्रो बारेमा नबताऊ। ध्यान दिएर सुन्नुहोस् है, सेक्सपियर भन्ने साहित्यकारले एक दिन भनेका थिए, मलाई तिम्रो चरित्रको विषयमा मलाई नबताऊ, तिम्रो साथीको विषयमा मलाई बताऊ, म तिम्रो चरित्र बताइदिनेछु अरे। यसको मतलब हो तिम्रो बानी मलाई थाहा पाउन मलाई जरुरी हुँदैन, किनकि तिमीले कोसँग सङ्गत गरेका छौ त्यो सङ्गत गर्नेको मलाई बानी बताइदेऊ, म तिम्रो बानी बताइदिन्छु अरे। यसको मतलब हुन्छ यदि हामीले गलत व्यक्तिसँग सङ्गत गरिरहेका छौँ भने त्यो गलत व्यक्तिसँग भएको नराम्रो गुण पनि हाम्रो जीवनमा सर्दछ। तपाईँले थाहै नपाइकन, तपाईँले चालै नपाइकन तपाईँको जीवनमा त्यो नराम्रो गुण सर्न सुरु गर्छ। याद गर्नु, साथी बनाउने कुरामा नि तपाईँ होसियार हुनुपर्छ, सङ्गत गर्ने सवालमा पनि तपाईँ होसियार हुनुपर्छ। तपाईँ परमेश्वरको जन हो भने तपाईँले आजको वचनबाट सिक्नुहुनेछ कि मैले कस्तो व्यक्तिसँग सङ्गत गर्ने हो, कस्तो व्यक्तिसँग उठबस गर्ने हो भन्ने कुरा पनि हामीले चाल पाउन जरुरी छ। बाइबलमा म तपाईँलाई 3-4वटा उदाहरण दिन चाहन्छु। पुरानो करारमा एकजना व्यक्ति छन् जसको नाम हो याकुब। अब्राहम, इसाक, याकुब। याकुब एक दिन भागेर मामाको घरमा जान्छन्, लाबानको घरमा, र लाबान अब आफ्नो भान्जासँग जोडिन्छन्, भान्जासँग एक हुन्छन्। अनि भान्जासँग एक हुँदाखेरि उनको जीवनमा अचम्मको असर पर्न थाल्छ। याद गर्नुहोस् है, हामी को व्यक्तिसँग जोडिँदैछौँ, हाम्रो जीवनमा जुन व्यक्तिसँग हामी जोडिँदैछौँ नि त्यो व्यक्तिको जीवनको चरित्र हाम्रो जीवनमा आउन सुरु गर्छ। यदि त्यो खराब छ भने हाम्रो जीवनमा खराब आउन निश्चित छ, यदि उसको जीवनमा असल कुरा छ भने उसको असल कुरा आउन निश्चित छ। किनकि आज 21औं शताब्दीमा हामीलाई साथी नभई बस्न नसक्ने अवस्था छ। तर हामीले कस्तो साथीलाई चुन्ने हो, कस्तो साथीलाई हाम्रो आफ्नो मितरी लगाउने हो भन्ने कुरा पनि हामीले जान्नुपर्छ। म तपाईँलाई सरर अगाडि बढाउन चाहन्छु। एक नम्बरमा याकुबसँग लाबान जोडिएको भनेर म तपाईँहरूको बिचमा राख्न चाहन्छु। तपाईँले पढिदिनुहोस् त, उत्पत्ति 30 अध्यायको 27 पदमा हामीले एउटा खण्ड पढ्न पाउँछौँ। त्यहाँनिर याकुबसँग लाबान जोडिएको सङ्गत भएको हामी देख्दछौँ। पढिदिनुहोस् त।
तर लाबानले तिनलाई भने, म माथि तिम्रो निगाह भएको छ, तिम्रो लक्षणद्वारा मलाई थाहा भएको छ कि परमप्रभुले तिम्रो खातिर मलाई आशिष दिनुभएको छ।
ल हेर्नुहोस्, यहाँ हामीले के देख्छौँ भने उत्पत्तिको पुस्तकको 30 अध्यायको 27 पदमा हामी देख्दछौँ कि लाबानलाई थाहा लाग्यो आफ्नो भान्जासँग जोडिँदा मेरो जीवनमा के कुराको प्रभाव परिरहेको छ भन्ने कुरा चाहिँ लाबानलाई थाहा भयो। र लाबानले आफ्नो भान्जालाई अझै लामो समयसम्म आफ्नो घरमा बस्ने अनुरोध गरिरहेका छन्, किनकि लाबानलाई थाहा भयो मेरो भान्जाको कारणले गर्दा, मेरो भान्जासँगको सङ्गतले गर्दा, उठबसले गर्दा मेरो परिवार नै आशिषित बन्दैछ भन्ने कुरा चाल पाए। र लाबानले आफ्नो भान्जासँग लामो समयसम्म बस्नको लागि अनुरोध गरेको हामी बाइबलमा देख्दछौँ। लाबानले चाल पाए को मान्छेसँग नजिक हुने हो, को मान्छेसँग टाढा हुने हो भन्ने कुरा लाबानको जीवनमाबाट हामीले यो कुरा सिक्नु सक्छौँ। किनकि याकुबसँग परमेश्वर हुनुहुन्थ्यो अनि लाबानले थाहा पायो पूर्व लक्षणहरू। यहाँ के लेखिएको 27मा, पूर्व लक्षणद्वारा मलाई थाहा भएको छ कि परमप्रभुले तिम्रो खातिर मलाई आशिष दिनुभएको छ। ज्याला कति लिन्छौ मलाई भन र म तिमीलाई त्यति दिउँला। याकुबले लाबानलाई भने, मैले तपाईँको कस्तो सेवा गरेको छ र तपाईँका गाईबस्तु मसित कसरी सप्रेका छन् सो तपाईँ आफै जान्नुहुन्छ। म आउनुभन्दा अघि तपाईँसँग थोरै थिए र अहिले प्रशस्त भएको छ। मैले जहाँ हात लगाएँ पनि परमप्रभुले तपाईँलाई आशिष दिनुभएको छ। तर अब मेरो आफ्नै घरबारको निम्ति चाहिँ मैले कहिले व्यवस्था गर्ने भनेर याकुबले भनेका छन्। यहाँ चाल पाउनुहोस् है, तपाईँले लाबानले जस्तो गर्न सक्नुपर्छ। लाबानले थाहा पाए, या लाबानले के कुरा थाहा पाए, यो व्यक्तिका कारण मेरो घरमा फस्टाउँदैछ, मेरो परिवार निर्माण हुँदैछ, मेरो परिवारमा शान्ति र समृद्धि र बढोत्तरी आउँदैछ भन्ने कुरा लाबानले चाल पाए। लाबान अझै नजिक घनिष्ठ बने र उनले आफ्नो दुईटी छोरी र दुईटी त्यसको सुस्वारे गुहारेलाई गरेर चारवटी श्रीमती प्रदान गरे। त्यहाँबाट 12वटा छोरा एउटा छोरी दिना जन्मिएन र लामो समयसम्म लाबानले आफ्नो भान्जालाई पक्रेर राखेको कुरा अथवा उनको नजिक भएको कुरा हामी देख्दछौँ। याद गर्नुहोस्, तपाईँ आज कोसँग जोडिँदै हुनुहुन्छ? तपाईँ कोसँग टचमा रहिरहनु भएको छ? को व्यक्तिको उठबसमा तपाईँको दिनचर्या गइरहेको छ? आशिष भएका व्यक्तिहरू वा फाल्तु काम नलाग्ने ती व्यक्तिहरू? तपाईँ बाठो हुनुपर्छ। तपाईँले कोसँग डिसाइड, कोसँग बस्ने, कोसँग उठ्ने, कोसँग खाने, कोसँग बस्दा मेरो जीवन आशिष र फल र फुल्छ भन्ने कुरा तपाईँले मैले जान्न पर्छ प्रियहरू। लाबानले जस्तो याकुबको नजिकमा बस्न, सङ्गत गर्न उनी तयार भएको हामी देख्दछौँ। तपाईँले मैले एकपटक आफ्नो हृदयलाई तपाईँले विचार गरेर हेर्नुहोस् त, म कोसँग उठ्दैछु, म कोसँग बस्दैछु, मैले कसलाई साथी बनाउँदैछु, म को व्यक्तिसँग नजिक बढ्ता झुम्मिएको छु। आज त्यो चिजले तपाईँको जीवनमा प्रभाव पारिरहेको हुन्छ। कुनै छोरी एकैचोटि बिग्रदैन, कुनै छोरा एकैचोटि बिग्रदैन, कुनै छोरी एकैचोटि सप्रिँदैन, कुनै छोरी एकैचोटि बिग्रदैन। याद गर्नुहोस्, ऊ बिग्रनु र ऊ भत्कनुमा उसको सङ्गतमा ठुलो असर पारिरहेको हुन्छ। उसको एटिट्युड, उसको बानी व्यवहार आज कस्तो छ भनेर तपाईँले चाल पाउनको लागि उसको साथी सङ्गीहरू कस्ता छन् भन्ने कुरा पनि हामीले जाँचिरहनु पर्छ। त्यसकारण म तपाईँलाई आज वचनबाट उत्साह दिन चाहन्छु कि हामी लाबान जस्तो हुन सकौँ, जो भान्जा आएको कारणले गर्दा मेरो घर फलिफाप भएको छ, अब यो भान्जालाई मैले छोड्नु हुँदैन। यो भान्जासँग कसरी हुन्छ म नजिक हुनुपर्छ, कसरी हुन्छ यिनलाई मनाउनु पर्छ, कसरी हुन्छ यिनलाई लामो समय मैले यिनको घरमा राखिरहनु पर्छ। तर यहाँ याकुबले भन्दैछन् मलाई अब जान दिनुहोस्। तर लाबानले भन्छन् उनले जानै दिन्नन्। किन थाहा छ? उनलाई थाहा भयो मैले आफ्नो भान्जासँग सङ्गत गर्दा मेरो परिवार फस्टाउँदैछ। लाबानले कहिले पनि जान दिएन, तर रातिमा सुटुक्क याकुब भागेको हो त्यो घरबाट। अरू चरित्र लाबानको के छ त्यो कुराको आज कुरा गरिरहेको छैन मैले, तर लाबानले एउटा कुरा जानेको छ, मैले मेरो भान्जासँग सङ्गत गर्दा मेरो परिवारमा फलवन्त भएको छ भन्ने कुरा चाहिँ लाबानले चाल पाएको छ। त्यसकारण तपाईँ र मैले कोसँग सङ्गत गर्दैछु, कोसँग खानपान गर्दैछु, आज तपाईँले मैले जान्न जरुरी छ। हित यो 28 अध्याय तपाईँले मलाई पढेर सहयोग गरिदिनुहोस्। उत्पत्ति 28 अध्यायको 15 पद तपाईँ पढिदिनु भयो भने यहाँनिर गजबको कुरा तपाईँले पाउनुहुन्छ। चर्को गरी पढिदिनुहोस्।
हेर, म तँसँग छु र जहाँसुकै
छु जहाँसुकै
गए तापनि म रक्षा गर्नेछु र तँलाई त्यसबाट फर्काएर ल्याउनेछु।
पनि गर्नेछु, ल्याउनेछु,
तिनले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन।
म तँलाई छोड्ने छैन। आमेन। यो याकुबलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको, त जहाँ जान्छस् नि म तँसँग हुनेछु। परमेश्वरले याकुबसँग प्रतिज्ञा गर्नुभएको थियो, त जहाँ गए पनि म तँसँगै हुनेछु। याद गर्नुहोस्, परमेश्वरको अभिषेक भएका मान्छेहरूसँग तपाईँले सबैभन्दा बढी सङ्गत गर्नुपर्छ। याकुबसँग परमेश्वर हुनुहुन्थ्यो, त्यो कुरा लाबानले बाहिरी चिन्ह सम्पत्ति बढेको देख्दा थाहा पाए, यो व्यक्ति चान्चुने व्यक्ति होइन, साइनोमा मेरो भान्जो हो, तर अदृश्य परमेश्वरको उपस्थिति मेरो भान्जामा छ। मेरो भान्जासँग म जति हुन्छ नजिक हुनुपर्छ, म टाँसिनुपर्छ, म यिनीसँग उठबस गर्नुपर्छ, यिनलाई के दिनुपर्छ, यिनलाई के खुवाउनुपर्छ मैले गर्नुपर्छ, किनकि याकुबसँग परमेश्वरको उपस्थिति थियो। आज त्यस्तो व्यक्तिसँग तपाईँ र म सङ्गत बनाउनुपर्छ, त्यस्तो व्यक्तिसँग तपाईँ र मेरो उठबस हुनुपर्छ। त्यस्ता पाङ्ग्रे मान्छेहरूसँग बसेर उठबस गरेर तपाईँको जिन्दगी सुधारिँदैन। ती गलत प्रवृत्तिमा हिँडेका मान्छेहरूसँग उठबस गरेर तपाईँको भविष्य निर्माण हुँदैन।
बरु तपाईँको भविष्य अझै अन्धकारमा जान सक्छ। याद गर्नुहोस्, तपाईँ कस्तो व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ। तपाईँ बिग्रनु र तपाईँ भत्कनुमा पनि केही हदसम्म तपाईँको सङ्गतको बाट आएको लक्षणले तपाईँको जीवनमा प्रभाव पारेको हुन्छ। एउटा अर्को खण्ड पनि पढिदिनुहोस् न, हितोपदेश 23 अध्यायको 20 पद। थुप्रै छ, तर म तपाईँहरूको बिचमा हामी कस्तो व्यक्तिसँग सङ्गत गर्दैछौँ, हामीले
बेसरी दाखमद्य पिउनेहरू अथवा सकेसम्म मासु हसुर्नेहरूसँग सँगत नगर।
सकेसम्म मासु हसुर्नेसँग, रक्सी खानेहरूसँग, भट्टी जानेहरूसँग, व्यभिचारमा काम गर्नेहरूसँग, फाल्तुका कुरा गर्नेहरूसँग त चाहिँ सङ्गत नगर। अरे यदि तपाईँले जति नै म राम्रो छु, म ठिक छु भनेर भन्नुभयो, तर दिनदिनै त्यो व्यक्तिसँग उठ्न बस्न थाल्नुभयो भने त्यसले सुरुमा चाख्नबाटै सुरु गर्छ। खाऊ न, तँलाई टन्न खाएर मात्न त भने होइन नि, मैले बस चाखा त भनेको हो नि। सुरुवात चखाइबाटै हुन्छ, अनि आज चाख्यो, भोलि चाख्यो, त्यसपछि त सङ्गत सुरु भइहाल्यो। हामी त्यस्तो व्यक्तिसँग सङ्गत गर्नु हुँदैन जसले तपाईँको भविष्यलाई बर्बाद बनाइदियोस्, अनन्तको दण्डमा लैजाओस्, परिवारलाई भत्ताभुङ्ग बनाओस्। त्यस्तो व्यक्तिसँग परमेश्वरले सङ्गत नगर भनेर भन्दै हुनुहुन्छ। याद गर्नुहोस्, बेसरी मासु हसुर्नेहरूसँग, बेसरी दागमत खानेहरूसँग, बेसरी संसारका थोकमा मोजमज्जा गर्नेहरूसँग तैँले के नगर अरे? सङ्गत नगर। तर कस्ता व्यक्तिसँग सङ्गत गर अरे? जो परमेश्वरको आत्मा भएको मान्छेसँग त उठबस गर, अनि तेरो जीवन फलवन्त हुनेछ। याद गर्नुहोस्। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँले मैले कस्तो व्यक्तिसँग, दिदीबहिनीहरू तपाईँहरू कस्तो सङ्गी साथीसँग नजिक हुनुहुन्छ? म्यासेन्जरमा, वाट्सएपमा, टेलिग्राममा, इमोमा, फेसबुकमा तपाईँ कस्तो व्यक्तिहरूसँग एड गर्नुभएको छ? कस्तो व्यक्तिसँग तपाईँ धेरै बोल्नुहुन्छ? दाजुभाइहरू, तपाईँहरू दिनभरि तपाईँको घरभन्दा बाहिर, शनिबारभन्दा बाहिर तपाईँ कस्तो व्यक्तिसँग उठबस गर्दै हुनुहुन्छ? कस्तो व्यक्तिसँग हेलो हाई गर्दै हुनुहुन्छ? लिसन केयरफुल्ली, तपाईँको जीवन बर्बाद हुन सक्छ र तपाईँको जीवन सप्रिन पनि सक्छ यदि तपाईँले सही सङ्गत गर्नुभयो भने। म तपाईँलाई बताउन चाहन्छु, हामी लाबान जस्तो आशिषित व्यक्तिसँग हामीले सङ्गत गर्नुपर्छ। दोस्रो नम्बर तपाईँले पढिदिनुहोस्। दोस्रो व्यक्ति हो योसेफ। योसेफ, मैले केही हप्ता अगाडि यो वचनबाट तपाईँलाई प्रकाश पारेको थिएँ। योसेफको विषयमा पढ्ने हो भने 39-40 तपाईँ जानुपर्छ। तपाईँले म सँगसँगै निकाल्नुहोस् न। पोतिफरको घरमा योसेफ, जब उनी बेचिएर पोतिफरको घरमा उनी पुगे, म 1 देखि 5 पद तपाईँहरूको बिचमा पढिदिन्छु। 2 नम्बरमा, अब योसेफ मिश्रमा लगिए र फारोका एकजना अधिकृत अङ्गरक्षकका कप्तान पोतिफर भन्ने एकजना मिश्रीले तिनलाई त्यहाँ ल्याउने इस्माइलीका हातबाट किने। परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ तिनको उन्नति भयो। ख्याल गर्नुहोस् है, त्यहाँ तिनको उन्नति भयो। तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। आमेन। अब एउटा अन्य जाति मिश्रीलाई चाल पायो, मैले जसबाट यो व्यक्तिलाई किनेर ल्याएको छु नि, यो व्यक्ति चाहिँ चान्चुने मान्छे होइन। तपाईँलाई थाहा छ त्यो मिश्री पोतिफरले के गर्यो? आफ्नो श्रीमती र आफू बाहेक अरू सबै कामको त्यो व्यक्तिलाई जिम्मा दियो। किन थाहा छ? पोतिफरलाई थाहा लाग्यो कि योसेफ रहँदा, योसेफसँग नजिक हुँदा, योसेफको नेतृत्व हुँदा, योसेफले कुनै चिजलाई छुँदा, योसेफले कुनै पनि काममा हात हाल्दा उन्नति हुँदो रहेछ, प्रगति हुँदो रहेछ, फलिफाप हुँदो रहेछ। कसले थाहा पायो? अन्य जाति पोतिफरले थाहा पायो। र उसले पहिला त सानो कामको जिम्मा दिएको थियो, त्यो सानो काममा पनि फर्स्ट आयो।
गर्दा गर्दा बाइबलमा पढ्नुहोस्, उसकी श्रीमती र ऊ बाहेक अरू सबै कुरा पोतिफरले योसेफको हातमा जिम्मामा दिएको थियो। यस पोतिफरलाई थाहा भएको थियो, म यो मिश्रीसँग, यो हिब्रूसँग म जोडिँदाखेरि मेरो जीवनमा, मेरो परिवारमा फलवन्त र आशिषित हुन्छ भन्ने कुरा उसले चाल पाएको थियो। आज तपाईँले लाबानले जस्तो, पोतिफरले जस्तो असल र खराब मान्छे चिन्नुपर्छ। तपाईँले मैले को व्यक्तिसँग जोडिने हो भन्ने कुरा चाल पाउनुपर्छ। तपाईँले मैले अन्य जाति पोतिफर मिश्री जो हिब्रू पनि होइन, मिश्री पोतिफरले चाल पायो यो व्यक्तिले जे छुन्छ नि त्यो चाहिँ आशिषित हुन्छ। यसकारण उसले सबै कुराहरूको जिम्मा कसलाई दियो? परमेश्वरको आत्मा भएको मान्छेलाई दियो। सबै कुराहरू उसँग टाँसिन छोडिदियो। आज तपाईँले मैले बुद्धिमानसँग हिँड्ने मान्छे बुद्धिमान नै हुन्छ। अहिले भर्खर हामीले हितोपदेश 13 अध्यायको 20 पदमा पढ्यौँ। तपाईँ प्रगतिमा जान चाहनुहुन्छ, तपाईँको जीवनमा आशिष सरेको तपाईँ चाहनुहुन्छ भने तपाईँले त्यस्तो साथीलाई बनाउन सुरु गर्नुहोस् जो व्यक्ति आशिषित छ, जो व्यक्तिसँग परमेश्वरको आत्मा छ, जो व्यक्तिले छुँदा, जो व्यक्तिको नजिकमा उठबस गर्दा उसका असल गुणहरू, उसका असल चरित्रहरू, उसका असल आशिषहरू तपाईँको जीवनमा बगेर आउँछ भने तपाईँ त्यस्तो व्यक्तिसँग नजिक भइरहनुहोस्। आमेन। तपाईँ त्यस्तो व्यक्तिसँग नजिक हुनुहोस्। खालि भट्टी जानेसँग मात्रै सङ्गत नगर्नुहोस्, तासको खालमा जानेहरूसँग मात्रै तपाईँले चाहिँ सङ्गत नगर्नुहोस्, कुरा काट्नेहरूको सङ्गतमा तपाईँ बढी नबस्नुहोस्, सँग तपाईँ उठबस नगर्नुहोस्, त्यस्तो सामान जुरुको उठ्नुहोस्, हिँड्नुहोस्, धन्यवाद भन्नुहोस्। तपाईँ त्यस्तो मान्छेसँग सङ्गत गर्नुहोस् जो व्यक्तिसँग परमेश्वर हुनुहुन्छ। लाबानले चाल पायो, पोतिफरले चाल पायो कि यो मान्छेसँग म टाँसिनुपर्छ, यो मान्छेसँग म उठबस गर्नुपर्छ, यो मान्छेलाई सबै कुराको जिम्मा दिनुपर्छ, यो व्यक्तिलाई सबैभन्दा माथि उठाउनुपर्छ, यो व्यक्तिलाई बोलबाला गराउनुपर्छ। उसले चाल पायो। आज तपाईँहरूमा बाइबल पढ्नेहरूले हामी चाल पाउनुपर्छ कि म कोसँग जोडिने हो, म कोसँग टाँसिने हो, म कोसँग बढी हेलो हाई गर्ने हो, म कोसँग बढी घनिष्ठ हुने हो। त्यसबाट तपाईँको जीवनको आशिष आउने कुराले निर्णय गर्दछ। याद गर्नुहोस्। म तपाईँलाई अर्को कुरा बताइदिन्छु जो सुन्दा तपाईँ छक्क पर्नुहुन्छ। योसेफ पोतिफरको घरमा जाँदा पोतिफरको सम्पूर्ण सामग्री जब योसेफसँग नजिक भयो नि, पोतिफरको घर फस्टाएर गयो। अर्को कुरा, जब त्यही योसेफ प्रधानमन्त्री भयो नि, देश समृद्ध भयो। हालेलुया! देश समृद्ध भयो। एउटा आशिषित मान्छेसँग पोतिफरको घरमा टाँसिँदा पोतिफरको घर समृद्धवान भयो। त्यही योसेफ जब प्रधानमन्त्रीको कुर्सीमा गएर बस्छ नि, एउटा परिवार होइन, पुरा मिश्री देश नै समृद्धवान भएको छ। याद गर्नुहोस्, मैले कसलाई रोज्ने हो साथी, कोसँग उठबस गर्ने हो, त्यो कुराले तपाईँ र मेरो जीवनमा अर्थ राख्छ। प्रियहरू, आइरे गाइरे लाइरे ताइरे सबमा तपाईँ दोस्ती नगर्नुहोस्। त्यस्तो व्यक्तिसँग दोस्ती गरेर तपाईँको चरित्र त भत्किन्छ भत्किन्छ, तपाईँको जीवन नै तहस नहस हुन्छ। तपाईँ त्यस्तो व्यक्तिसँग टाँस्नुहोस् जसले गर्दा तपाईँको घर भरिपूर्ण होस्, तपाईँको समाज भरिपूर्ण होस्, तपाईँको राष्ट्र भरिपूर्ण होस्। एउटा योसेफ मिश्रको प्रधानमन्त्रीको कुर्सीमा बस्दा सारा देश नै समृद्ध भएको हामी देख्दछौँ, किनकि त्यो देशको सम्पूर्ण बागडोर यहोशूको हातमा आयो। अन्य अन्य देशका मान्छेहरू त्यो देशमा रासन लिन भनेर गए, त्यति धेरै आशिषित भएको हामी देख्दछौँ। त्यसकारण म तपाईँलाई आज बताउन चाहन्छु कि हामीले कोसँग नजिकको सम्बन्ध बनाइरहेका छौँ, भोलिको निर्णय त्यही कुराले गर्नेछ। तेस्रो नम्बर, पावल र फिलिप्पीको मण्डली। तेस्रो नम्बरमा पावलले र फिलिप्पीको मण्डलीमा एउटा साझेदारी भएको थियो। फिलिप्पीको मण्डली अत्यन्तै आशिषित मण्डली थियो। किन थाहा छ? किनकि फिलिप्पीको मण्डली पावलसँग नजिकको सम्बन्ध बनाइरहेको थियो, नजिकको साथी र मित्रतामा घनिष्ठ भइरहेको थियो, जसका कारण फिलिप्पीको चर्च निकै आशिषमा बढिरहेको हामी बाइबलमा देख्दछौँ। फिलिप्पीको चर्च आशिषमा बढ्नुको अर्थ के हो भने फिलिप्पीको चर्चले पावललाई भेटी पठाउँथ्यो, प्रार्थना गरिदिनुहोस् भन्थ्यो। पावलले नै निर्माण गरेको हो फिलिप्पीको चर्च पनि। तर फिलिप्पीको चर्च चाहिँ अरू चर्चभन्दा बढी घनिष्ठ थियो, आत्मीयता थियो, सङ्गत गरिरहेको थियो, उठबस गरिरहेको थियो, जसका कारण फिलिप्पीको चर्च चाहिँ एकदमै आशिषमा बढोन्नति भएको थियो। मलाई पढेर सुनाइदिनुहोस्। फिलिप्पी 1 अध्यायको 3 देखि 5 पद तपाईँले पढेर सुनाउनुहोस् मलाई। यहाँनिर फिलिप्पीको चर्च कति प्रगतिमा अगाडि बढेको छ पावलसँग सङ्गत गर्नाले, पावलसँग जोडिनाले।
तिमीहरूप्रति म मेरो सबै सम्झनामा मेरो परमेश्वरलाई धन्यवाद दिन्छु।
दिन्छु,
तिमीहरू सबैको लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्दसाथ प्रार्थना गर्दछु।
गर्दछु।
अनि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचार तिमीहरूको सहभागिताको निम्ति म धन्यवाद दिन्छु। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो, उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ।
हो, ल धन्यवाद। यहाँनिर फिलिप्पीको चर्चसँग पावलको समन्वय भएको देख्छौँ। अझै 7 पदमा म आफै तपाईँलाई पढेर सुनाउँछु। तिमीहरू सबैको निम्ति मैले यसो ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहका सहभागी भएका छौ। आमेन। मसँग अनुग्रहमा सहभागी भएका छौ। फिलिप्पीको चर्च मात्र एउटा यस्तो चर्च हो जो चाहिँ बढोन्नति भएर अगाडि बढिरहेको थियो। अनुग्रह भनेको छ, अनुग्रहमा साझे हकदार भनेको छ। अनुग्रह भनेको के हो तपाईँलाई थाहा छ? अनुग्रह भनेको चाहिँ मेरो परिस्थिति जस्तो नै खराब भएर गए तापनि मलाई चाहिएको बेलामा मैले कल्पना नगरेको, मैले चाहना नगरेको, तर अचम्म तरिकाले त्यो हाम्रो लागि जुर्ने कुरा हो, त्यो चाहिँ अनुग्रह हो। अनुग्रह भनेको यति ठुलो आशिष हो। परमेश्वरले तपाईँलाई रुपैयाँ पैसा दिन्छु एकातर्फ, एकातर्फ म तिमीलाई अनुग्रह दिन्छु भनेर यदि कसैले परमप्रभुले तपाईँलाई प्रश्न गर्नुभयो भने तपाईँले रुपैयाँ पैसा नमाग्नुहोस्, तपाईँले अनुग्रह माग्नुहोस्। अनुग्रह भनेको चाहिँ तपाईँलाई चाहिएको बेलामा सबै कुरा जुट्ने कुरा हो अनुग्रह। त्यसकारण फिलिप्पीको मण्डलीमा परमेश्वरको अनुग्रह थियो, किनकि फिलिप्पीको मण्डली पावलसँग सङ्गत गरेको थियो। पावलको सुसमाचार सुनाउने क्रममा भेटीको सहयोग पठाएको थियो, प्रार्थनाको सहायता पठाएको थियो। अनि फिलिप्पीको 4 अध्यायतिर गएर पढ्नुभयो भने तिमीहरूमा हिसाब, तिमीहरूको जम्मा हुँदै जाओस्, तिमीहरू बढ्दै जाओ भनेर पावलले फिलिप्पीको मण्डलीलाई आशिष मागेको हामी देख्दछौँ। याद गर्नुहोस्, तपाईँले मैले कस व्यक्तिसँग साझेदारी हुने हो, को व्यक्तिसँग नजिक हुने हो, को व्यक्तिसँग टाढा हुने हो, आज तपाईँले मैले यो कुरा बुझ्न हामी देख्छौँ कि जुन जुन ठाउँमा टाँसियो, सङ्गत गर्यो, त्यस ठाउँमा फलवन्त हुन्छ भने मात्रै हामी त्यो सङ्गतमा आउनुपर्छ। यदि तपाईँले त्यस्तो सङ्गत भेट्नु भएन भने, दाजुभाइमा दिदीबहिनीमा पनि तपाईँले भेट्नु भएन भने एक्लै हिँड्नुहोस्, एक्लै हिँड्नुहोस्। जङ्गलमा गैँडा एक्लै, जङ्गल कहिल्यै बथानमा हिँड्दैन अरे। जङ्गलमा गैँडा कहिल्यै पनि लाभा लस्कर लाएर हिँड्दैन। जङ्गलमा गैँडा यस्तो एउटा प्राणी हो जसलाई साथी चाहिँदैन, जहाँ मन लाग्छ ऊ एक्लै जान्छ, उसले साथी बोक्दैन। चराले साथी बोक्छ, मृगले साथी बोक्छ, विभिन्न चराचुरुङ्गी र विभिन्न प्राणीहरूले साथी बोक्छ। कमिलाले त झन् ताँती नै लगाएर साथी लिएर जान्छ। तर याद गर्नुहोस्, गैँडा मात्र यस्तो जाति हो, प्राणी हो जसले कहिल्यै पनि साथी बोकेर हिँड्दैन। तपाईँले पाउनुहुन्छ भने योग्य मान्छेसँग सङ्गत गर्नुहोस्, यदि पाउनुहुन्न भने साइकलमा भए पनि एक्लै कुद्नुहोस्, मोटरसाइकलमा भए पनि एक्लै कुद्नुहोस्, पैदल हुन्छ भने पैदल नै हिँड्नुहोस्, तर गलत सङ्गतमा तपाईँ नआउनुहोस्। गलत सङ्गतले, खराब चरित्रले राम्रो चरित्रलाई नष्ट पार्छ, बाइबलले भन्छ। खराब सङ्गतले असल चरित्रलाई भत्काइदिन्छ। त्यसकारण तपाईँ त्यस्तो गलत सङ्गतबाट तपाईँले आफ्नो खुट्टा, आफ्नो हात, मुख र सम्पूर्ण थोक झिक्नुहोस्। मैले धेरै वर्ष पहिला मैले अहिले पनि तपाईँलाई भन्न चाहन्छु, कुकुरमारा तेरो घनिष्ठ साथी कोही छ भन्यो भने कोही पनि छैन। बर्दघाटमा अहिले म जहाँ बसेको छु त्यहाँ पनि तेरो मन मिल्ने साथी कोही छ भनेर यदि सोध्यो भने मेरो मन मिल्ने साथी एकजना पनि छैन। किन छैन तपाईँलाई थाहा छ? किनकि मैले सङ्गतै गर्नु पर्यो भने म आउरे भाउरे, नेपाली भाषा अनुसार है, चाउरे, त्यस्तो व्यक्तिसँग सङ्गत म गर्दिनँ। फेरि तिनीहरूलाई कम महत्त्व मैले दिएर उनीहरूलाई अपहेलना गरेको पनि होइन। मैले पाएँ भने सही सङ्गत गर्ने हो, पाइनँ भने एक्लै हिँड्ने हो। र तपाईँले सबैभन्दा बढी सङ्गत त्यस्तै व्यक्तिसँग गर्नुहोस् जो व्यक्ति परमेश्वरको आत्मा बोकेर हिँडेको छ। आज संसारमा हेर्नुहोस् त, सबै मान्छेहरू गलत सङ्गतमा परिरहेको छ। कहिलेकाहीँ राम्रो व्यक्तिसँग सङ्गत गर्दैमा मात्रै पनि पुरै चरित्र राम्रो हुने होइन। येशू प्रभुको 12 जना चेलामा महान स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने येशूसँग सङ्गतमा आउँदा पनि यहुदा बदलिन सकेन। 12 जना चेलामा 11 जना त परिवर्तित भए, तिनीहरूले ठुलो नाम कमाए, परमेश्वरको काम गरे, तर एउटा व्यक्ति झुन्डेर मर्नु पर्यो। किनकि यस्तो महान गुरुसँग सङ्गतमा आउँदा पनि एउटा व्यक्ति चाहिँ जहिले पनि कमजोर भएर जाँदो रहेछ भन्ने कुरा पनि हामीले देखेका छौँ। ऊ हिँड्न येशूसँग हिँड्थ्यो, साथी उसँग थियो, तर उसको मन चाहिँ संसारमा थियो, लोभमा थियो, रुपैयाँ पैसामा थियो, छक्काउने कुरामा थियो। हिँड्दा सँगै येशूसँग हिँडिन्थ्यो, तर उसको मन चाहिँ अरू कतै थियो। पावलसँग जोडिएको डेमास भन्ने एकजना व्यक्ति छ बाइबलमा, तिमोथीको पुस्तकमा तपाईँ पढ्न पाउनुहुन्छ। डेमास पनि पावलसँग सङ्गत गर्यो, तर ऊ संसारतर्फ फर्कियो, किनकि ऊ पावलको सङ्गतमा आएर पनि परिवर्तित हुन सकेन, ऊ संसारतर्फ फर्केर गयो। यसकारण म तपाईँलाई आज बताउन चाहन्छु, तपाईँ र म कस्तो व्यक्तिसँग उठबस गर्दैछौँ। याद गर्नुहोस्, तपाईँ त्यस्तै बन्दै जानुहुनेछ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँको नजिकको साथी पवित्र आत्मा हुनुहुन्छ, तपाईँको आत्मामा तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस्। उहाँ जस्तो असल साथी र मित्रता सँगत तपाईँले अरू कहीँ पनि पाउनुहुन्न। तपाईँसँग हुनुभएका पवित्र आत्माले तपाईँलाई छिनछिनमा माया गर्नुहुन्छ, तपाईँलाई दुर्घटना र समस्यामा पर्नबाट उहाँले तपाईँलाई जोगाउनुहुन्छ। तपाईँले बाहिर गलत सङ्गत र साथी खोजेर तपाईँ हिँड्नु पर्दैन। तपाईँ पवित्र आत्माको उपस्थितिमा हिँड्न सक्नुहोस्, तपाईँ परमेश्वरको जनहरूसँग सङ्गत बनाएर हिँड्न सक्नुहोस्। नत्र भने तपाईँको जीवनमा कुन दिन गएर समस्यामा आइपर्ने हो कसैलाई पनि थाहा छैन। म तपाईँलाई आज चुनौती दिन चाहन्छु, म तपाईँलाई बताइदिन चाहन्छु, तपाईँ यदि कुनै दिन हिउँको छेउमा जानुभयो भने तपाईँ हिउँ नै बन्नुहुन्छ। तपाईँ माछा पुच्छ्रे भएको ठाउँमा, जहाँ हिउँै हिउँ भएको ठाउँमा तपाईँ सामान्य कपडा लाएर हिउँमा गएर बस्नुभयो भने, सङ्गतको कुरा गर्दैछु मैले, सुन्नुहोस् है, हिउँमा गएर छेउमा बस्नुभयो र तपाईँले यसो भन्नुहोस्, ए हिउँ, म तेरो नजिक आएको जरुर छु, तर म चिसिन्न, म चिसो बन्दिनँ भनेर यदि लामो समयसम्म त्यो हिउँको नजिकमा त्यो व्यक्ति बस्यो भने मलाई बताउनुहोस्, त्यो व्यक्ति हिउँ बन्छ कि त्यत्तिकै फर्केर आउँछ? हजुर, हिउँ बन्छ, हिउँ बन्छ। तपाईँ लाख कोसिस गर्नुहोस्, तपाईँ हिउँको थुप्रोमा हुनुहुन्छ, तपाईँ हिउँको थुप्रोसँग तपाईँ सङ्गत गर्न नजिकै बसिरहनु भएको छ भने तपाईँले नचाहेर पनि तपाईँ केही समयपछि हिउँमै परिवर्तित बन्दै जानुहुनेछ। त्यसकारण बाइबलले भन्छ, खराब सङ्गत गर्दै नगर। हालेलुया। याद गर्नुहोस्। अब अर्को उदाहरण दिन्छु। एउटा व्यक्तिले होर होर्ती आगो बालिरहेको छ, नजिकमा गएर बस्नुहोस् र आगोको छेउमै गएर बस्नुहोस्, त जस्तो सुकै तगडा होस्, म पनि तगडै छु, म जल्दिनँ, म तातो हुँदिनँ भन्यो भने एकैछिन त फुर्ती लाउला त्यसले, तर जब आगोको राप बढ्दै जान्छ नि, त्यसले आफ्नो साथीलाई आगोमै परिवर्तित गरिदिन्छ। नचाहेर पनि त्यो तात्नै पर्छ, नचाहेर पनि त्यो व्यक्ति चिसिनै पर्छ। त्यसकारण त्यसको छेउमा नगएकै बेस, त्योसँग सङ्गत नगरेकै बेस। चोरसँग सङ्गत गर्नुहुन्छ, ढिलो चाँडो तपाईँलाई चोरको ट्रेनिङ दिन्छै दिन्छ त्यसले।
साधुसँग सँगत गर्नुहोस्, ढिलो चाँडो त्यसले तपाईँलाई साधु बनाउँछै बनाउँछ। पापीसँग सँगत गर्नु, ढिलो चाँडो तपाईँलाई पापी बनाउँछै बनाउँछ। व्यभिचारीसँग सँगत गर्नुहोस्, आज भोलि पर्सि तपाईँ व्यभिचारमा नलाग्नु होला। महिनौसम्मको उठबस गर्दाखेरि तपाईँ पनि व्यभिचारको लिस्टमा आउन बेर लाग्दैन, किनकि तपाईँ कसको नजिक जाँदै हुनुहुन्छ? हिउँको नजिक जाँदै हुनुहुन्छ, आगोको नजिक जाँदै हुनुहुन्छ, व्यभिचारीको नजिक जाँदै हुनुहुन्छ, पापीको नजिक जाँदै हुनुहुन्छ। तपाईँ कसको नजिक जाँदै हुनुहुन्छ? तपाईँ याद गर्नुहोस्, तपाईँ त्यस्तै बन्न थाल्नुहुनेछ। तपाईँ त्यस्तै बन्न थाल्नुहुनेछ। म बलियो छु, म लड्दिनँ नभन्नुहोस्। गलातीको पुस्तकमा पावलले भन्छन्, म खडा छु भन्नेले पनि आफूलाई खडा छु नभन्नुहोस्, बरुले प्रार्थना गरोस्। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु, त्यसको छेउमै नजानुहोस्। भजन सङ्ग्रह 1 अध्याय 1 र 2 पद एकजनाले पढिदिनुहोस्। भजन सङ्ग्रह 1 अध्याय।
धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन,
हिँड्दैन, हुँदैन, बस्दैन, हो
तर परमप्रभुको व्यवस्थामा नै उसको चित्त रहन्छ र उसको निन्दा तथा व्यवस्थामा
रहन्छ। ल धन्यवाद, 2 पदसम्म धन्यवाद। धन्य हो त्यो मान्छे जो दुष्टको सल्लाहमा सङ्गतमा हिँड्दैन, जो पापीहरूको सङ्गतमा खडा हुँदैन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। हो, त्यस्तो मान्छे परमेश्वरबाट आशिषित बन्न सक्छ। शमूएल जब पुजारी एलीको नजिकमा सन्दुकको करारको सन्दुकमा गएर सुत्थे, बस्थे, खान्थे, एक दिन उनी परमेश्वरको अचम्मका काम गर्ने अगमवक्ता बने। याद गर्नुहोस्, आज तपाईँ कोसँग जोडिनु भएको छ? गलत मान्छेसँग जोडिनु भएको छ भने तपाईँको मोबाइलबाट ती व्यक्तिहरू डिलिट गर्न सुरु गर्नुहोस्। झाँक्रीसँग, तन्त्रमन्त्र गर्नेहरूसँग, खराब चरित्र बोकेकाहरूसँग, खराब उठबस गर्नेहरूसँग तपाईँले आफ्नो मोबाइलबाट ती व्यक्तिहरूको नाम डिलिट गरिदिनुहोस्। मेसेन्जरमा त्यस्ता व्यक्तिहरूलाई डिलिट हानिदिनुहोस्, ब्लक गरिदिनुहोस्। आजभोलि मेरो फेसबुकमा 5000 मान्छे पुग्न लागिरहेको छ। अब मैले सिद्धिमिद्धी मान्छेलाई त्यहाँ एक्सेप्ट गर्न छोडिसकेको छु। 250-300 जना व्यक्तिको लाइन लागेर बसेको छ। हेर्छु कसले पठाएको हो मलाई, कस्तो खालको मान्छे हो। अब मैले मान्छे हेर्न सुरु गरेको छु। सबै मान्छेलाई एक्सेप्ट गर्यो भने भोलि राति मध्यरातमा तपाईँ सुतिरहेको बेला सानी कता छौ भनेर फोन गर्न बेर हुँदैन। ख्याल गर्नुहोस्। आज चाल नपाउला श्रीमानले, तर भोलि चाल पाउँछ श्रीमानले, त्यतिखेर कुटै खाइदा हुन्छ। गलत व्यक्तिको सङ्गतमा आउँदैन आउनुहोस्। गलत व्यक्तिको सङ्गतमा आउनु भनेको हिउँमा गएर बसेको छ, म चिसो हुन्न भने यस्तै हो। तपाईँ जति नै भुल्लो ओढ्नुहोस् हिउँको छेउमा, तपाईँ जति नै नचाहे पनि तपाईँ चिसो बन्न सक्नुहुन्छ। आज कतिजना व्यभिचारमा फसेका छन्, तपाईँलाई थाहा छ किन? गलत सङ्गतसँग उठबस भएर। आज पापी भइरहेका छन् दिनदिनै, किन थाहा छ? त्यो पापीहरूसँग उठबस भएको कारणले गर्दा, गलत सङ्गतमा हिँडेको कारणले गर्दा, गलत व्यक्तिसँग उठबस गरेको कारणले गर्दा। भजन सङ्ग्रह 1 अध्याय घरमा राम्रोसँग पढ्नुहोस्। धन्य हो त्यो मान्छे जो गलत गर्नेहरूसँग बस्दै बस्दैन, उठ्दै उठ्दैन। मेरो कुकुरमारामा कोही पनि घनिष्ठ भएन, सबै मान्छे मेरो लागि आदरको योग्य भए, तर कोही व्यक्तिसँग म उठबस गरेर यसरी अङ्गालो हालेर मलाई कोही एनीबडी कसैले देख्नु भएको छ? कसै? के म नराम्रो भएर हो? मैले सङ्गत अरूसँग नगरे के म नराम्रो मान्छे भएर हो? म पनि त अलिअलि त राम्रै छु नि, थोरै थोरै दारी फाल्ने हो भने त कमसेकम राम्रै देखिन्छु नि म पनि। के म नराम्रो भएर मैले सङ्गत नगरेको? होइन, म परमेश्वरको वचनलाई जानेको कारणले हो। मलाई थाहा छ आगोको नजिकमा गएर आगोसँग जोरी खोज्नु हुँदैन, हिउँको नजिक गएर हिउँसँग जोरी खोज्नु हुँदैन, चोरको अगाडि गएर चोरको नजिक गएर निउ खोज्नु हुँदैन। तपाईँलाई त्यस्तै परिवर्तित गरिदिनेछ। हिउँले तपाईँलाई आफू जस्तै बनाइदिनेछ, आगोले तपाईँलाई आफू जस्तै बनाइदिनेछ, सङ्गतले तपाईँलाई आफू जस्तै बनाइदिनेछ।
यसकारण याद गर्नुहोस् तपाईँले कस्तो व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ। अर्को खण्ड म तपाईँलाई पढेर अन्त गर्न चाहन्छु। पहिलो कोरिन्थीको पुस्तक 5 अध्यायमा पावलले कोरिन्थीको चर्चलाई, कोरिन्थीको मण्डलीलाई बडो ठुलो कडा आज्ञा दिएको हामी पाउँदछौँ। तपाईँ एकजनाले पढिदिन सक्नुहुन्छ 11 पद।
तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा त्यो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा टुटाहा हो।
लेखे भन्छ,
त्यस्तो मानिससँग त खान पनि नबस।
त्यस्ता मान्छेसँग त खाना पनि नबस। भोलि भन्छ मसँग सँगै खाँदै नि तैँले भन्छ भोलि त्यसले। त्यस्तो व्यक्तिसँग त सङ्गतै नगर भनेको होइन, भात पनि नखाऊ, मिठो पाएर घर्ला घर्ला उनीहरूको भित्र उल्टी गरी नहाल्नुहोस् मिठो पाएँ भन्दैमा। भोलि त्यसले मसँगै खाएको हो तैँले भनेर त्यसले भोलि बेइज्जत गर्नेछ। पावलले कोरिन्थीको मण्डलीलाई कडा चेतावनी दिन्छन्, यस्तासँग सङ्गत नगर्नु भनेर मैले तिमीलाई पहिल्यै भनेको थिएँ। मैले भाइ शुभमको भाइ सन्जुलाई एक दिन अगमबाणी गरेको थिएँ। मैले उसको साथीको नाम एक एकवटा अक्षर ल्याएर मैले अगमबाणी गरेको थिएँ यहाँनिर। बाबु, यो 3वटा नाम गरेको साथीसँग तिमीले सङ्गत गरिरह्यौ भने अबको केही वर्षभित्र तिमी यो मण्डलीबाट निक्लेर तिमी संसारमै जानेछौ। मैले अगमबाणी पहिले बोलेको थिएँ। तिमी त्यो 3टा साथीसँग, यो नाम भएका साथीहरूसँग तिम्रो जीवनलाई बाहिर निकाल, परमेश्वरको जनसँग सङ्गत गर। त्यो सङ्गतसँग तिमी यदि सङ्गतमा रह्यौ भने त्यो सङ्गतले तिमीलाई फेरि संसारमै तान्नेछ। मैले अगमबाणी यहीँ बोलेको थिएँ। सो अनुसार 2 वर्ष नबित्दै, 1.5 वर्ष नबित्दै, 1 वर्ष नबित्दै उनको जीवन संसारतर्फ फर्केर मूर्ति पूजामा लागिसकेको छ। किन तपाईँलाई थाहा छ? किनकि उसले साथी चाहिँ त्यही पुरानै रोज्यो। तपाईँ चर्चमा आइसकेपछि, प्रभुलाई ग्रहण गरेपछि, परमेश्वरको जन भइसकेपछि तपाईँले गलत सङ्गतलाई पनि त्याग्न सिक्नुपर्छ। आमेन। त्यो सङ्गतले तपाईँलाई हम तो डुबे डुबे हम तुमको भी ले डुबेंगे भन्छ साथीले। हिन्दीमा यो कहावत छ, हम तो डुबे यारो, हम तो डुबे डुबे, लेकिन हम तुमको भी ले डुबेंगे। साथी यस्तो गहिरो खाडल हो जसले आफू त डुब्छ डुब्छ, तर उसले आफ्नो साथीलाई पनि डुबाएरै छोड्छ। तपाईँ याद गर्नुहोस्, गलत सङ्गतमा हिँडेर गल्ती काम गर्नु पर्दैन। फेरि पनि भन्छु, तपाईँको छोरा छोरी म तपाईँ सङ्गतमा हिँड्दै गर्दा तपाईँले गल्ती काम गर्न पर्दैन। तपाईँको सङ्गतको एउटा व्यक्तिले गल्ती गरे तपाईँ जेल सिधै। तपाईँले पाप गर्न पर्दैन के, तपाईँ मुछिनुहुन्छ कि, तपाईँ मुछिनुहुन्छ। यो ग्रुपमा यो थियो, अनि त्यो साथीले त्यसलाई के गरिदिन्छ? पोलिदिन्छ। मारेको होइन, काटेको होइन, फालेको होइन, उसले केही नराम्रो गरेको होइन, गरेको त साथीले हो। तर साथीले गर्दै गर्दा साथीको सङ्गत चाहिँ बडो लामो हुन्छ, लहरो लामो हुन्छ। याद गर्नुहोस्, उसले आफू जेलमा गयो भने उसले पनि जेलमा ल्याएरै छोड्छ। यसकारण पावलले भन्नुहुन्छ, गलत सङ्गतबाट तिमी बाहिर आउनुपर्छ। हिजोका तपाईँका नमिल्ने साथीहरूलाई बन्द गरिदिनुहोस्। कहिलेकाहीँ हेलो हाई गर्नुहुन्छ, नो प्रब्लम, तर हिउँमा गएर सान नमार्नुहोस्, हिउँको अगाडि गएर सान नदिनुहोस् धेरै। ए तैँले के गर्छस्, म ठिक छु, म ठिक छु नभन्नुहोस्। आज ठिक छु भन्नु होला, भोलि त त्यसले हिउँ बनाइहाल्छ। तपाईँ बरु जोडिनु छ भने तपाईँको पहिचान बदल्ने व्यक्ति, तपाईँको परिवारमा आशिष आउने व्यक्ति, तपाईँसँग जोडिँदा तपाईँको परिवार फलोस् फुल्ने खालको व्यक्तिसँग तपाईँले सम्बन्ध बनाउन जरुरी छ। जसरी लाबानले याकुबसँग जोडिए, जसरी पोतिफर प्रभु योसेफसँग जोडिए, जसरी फिलिपीको मण्डली जुन चाहिँ पावलसँग जोडियो, जसरी ओबेद एदोमको घरमा राखेको करारको सन्दुकसँग ओबेद एदोम जोडिए, तब त्यो परिवार फलवन्त हुन थाल्यो। याद गर्नु, कोही व्यक्तिले पनि पाप गर्छु भनेर घरबाट हिँड्दैन के? कोही व्यक्तिले पनि म व्यभिचार गर्छु भनेर घरबाट हिँड्दैन। व्यभिचार गर्ने, चोरी चोर्ने, गलत काम गर्ने मनस्थितिले कोही मान्छे पनि हिँडेको हुँदैन, याद गर्नुहोस्। तर त्यसलाई त्यो अवस्थामा पुर्याउने केले हो थाहा छ? सङ्गतले हो। आइज आइज केही हुन्न क्या, आइज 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 केही पनि हुन्न, कसले देखाएको छ र? आइज आजै मात्र त हो नि, कसले देखाएको छ र? भोलि फेरि ठिक भइहाल्छ, सेतो कपडा लगाए भइहाल्छ।
आजै मात्र त आइज। कसले भन्छ? सङ्गतले भन्छ। गलत सम्पर्क, गलत उठबस तपाईको जीवनबाट बिदा गरिदिनुहोस्। तपाईँ आशिषित बन्न चाहनुहुन्छ भने परमेश्वरसँगको घनिष्ठतामा आउनुहोस्, पवित्र आत्मासँग साझेदारी गर्नुहोस्, परमेश्वरका सेवकहरूसँग उठबस गर्नुहोस्, परमेश्वरको वचनसँग नाता गाँस्नुहोस्, परमेश्वरको असल सेवकहरूको सेवा गर्नुहोस्। कसरी हुन्छ पानी पिलाउनुहोस्, प्रार्थना गर्न भन्नुहोस्, सम्पर्कमा रहिरहनुहोस्, उठबस गरिरहनुहोस्, उनीहरूले भनेको कुरा आज्ञा पालन गरिरहनुहोस्। याद गर्नुहोस्, तपाईँको जीवन फलवन्त हुन्छै हुन्छ। कोही व्यक्ति पनि परमेश्वरको चर्चबाट एकैचोटि आजै ब्याकस्लाइड हुनलाई भनेर जाँदैन। याद गर्नुहोस्, कोही व्यक्ति परमेश्वरको प्रेमबाट पछि हट्नको लागि सबैभन्दा पहिला उसलाई साथीको आवश्यकता पर्छ, गलत साथीको आवश्यकता पर्छ। गलत साथीको जब उसले साथ पाउँछ नि, ऊ फल्न थाल्छ, ऊ फुल्न थाल्छ, अनि आस्ते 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 ऊ चाहिँ त्यो ट्र्याकबाट बाहिर जान्छ। अनि यस्तो अवस्थामा आइपुग्छ, उसलाई पाप गर्न कुनै गाह्रो हुँदैन, उसलाई झुट बोल्नु कुनै गाह्रो हुँदैन, उसलाई गल्ती काम गर्न कुनै पनि अप्ठ्यारो हुँदैन। अनि जब उसले गल्ती काम गर्छ, अप्ठ्यारो काम गर्छ, अनि परमेश्वरको जनको सम्पर्कमा आउँछ, अनि उसलाई बल्ल फेरि थाहा हुन्छ कि मैले गल्ती गरेँ र मैले पाप गरेँ। त्योभन्दा अगाडि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँसँग जोडिने हरेक गलत सङ्गतलाई छाँट्नुहोस्, काट्नुहोस्, फाल्नुहोस्, सम्पर्कविहीन बन्नुहोस्, असल सङ्गतमा आउनुहोस्। अनि मात्र परमेश्वरले तपाईँ र मेरो जीवनलाई आशिष सार्न सक्नुहुन्छ। मलाई बताउनुहोस्, म अन्तमा जान चाहेँ, लाबान कसका कारण आशिषित भयो? याकुबका कारण। पोतिफर कसका कारण आशिषित भयो? योसेफका कारण। ओबेद एदोमको घर कसका कारण आशिषित भयो? करारको सन्दुकका कारण भयो। फिलिपीको मण्डली कसरी आशिषित भयो? पावरको सम्पर्कमा आएको कारणले भयो। यसकारण तपाईँ पनि ती असल व्यक्तित्वहरूसँग आजैबाट जोडिनुहोस्, आजैबाट सम्पर्कमा आउनुहोस्। म 100% लेखेर दिन्छु, तपाईँ अझै परमेश्वरको वचनमा कमजोर हुनुहुन्छ, अझै तपाईँ गलत सम्पर्कमा आउनुहुन्छ भने म भन्न सक्छु 1 महिना 2 महिनाभित्र तपाईँले पुरा तपाईँ पापमा डुब्न सक्नुहुन्छ। त्यसकारण गलत सङ्गतमा आउँदै नआउनुहोस्। राम्रो मान्छे पनि गलत सङ्गतमा आएपछि त्यो टेढिन्छ त मान्छे। म अन्ततिर जान चाहन्छु। एउटा बोरामा 1 क्विन्टल आलु छ, 1 क्विन्टल आलुमा 5वटा आलु सड्यो। अब मलाई बताइदिनुहोस्, त्यो 1 क्विन्टल आलुमा त्यो 5वटा सडेको आलुले के गराइदिन्छ भन्नुहोस् त? आस्ते आस्ते। ल धन्यवाद, तपाईँहरूको उत्तर बडो राम्रो। अब अर्को उत्तर प्रश्न दिन्छु। अब त्यो राम्रो आलु भएको ठाउँमा अब त्यहाँ 1 क्विन्टलमा 5वटा आलु नराम्रो थियो अहिलेकोमा 1 क्विन्टल आलु राम्रो छ बोरामा, तर त्यो 5वटा आलु छुट्टै लगेर त्यहाँ सँगै राखिदिनुहोस्। अथवा 5वटा त्यो कुहेको आलुलाई चाहिँ राम्रो आलु हालिदिनुहोस्, मिलाइदिनुहोस्। अब त्यो 1 क्विन्टलमा 95 किलो आलुले के त्यो 5वटा आलुलाई सही बनाउन सक्छ? हजुर सक्छ? फेरि 5वटा आलुले त फेरि 1 क्विन्टल आलुलाई पनि त सडाउन सक्दो रहेछ त फेरि। हजुर सक्दो रहेछ नि त। नकारात्मकमा धेरै ठुलो ताकत छ, नकारात्मकमा धेरै ठुलो ताकत छ। 95 किलो आलुले 5 किलो आलुलाई सपार्नै सक्दैन, तर 5 किलो कुहेको आलुले 95 किलो आलुलाई कुहाइदिन सक्छ। नेगेटिभमा ताकत छ। तपाईँ गलत प्रवृत्तिमा जोडिनु भयो भने तपाईँ सधैँ मान्छेलाई पनि तपाईँलाई पल्टाइदिन्छ। त्यो भएर सबैभन्दा राम्रो नेपालीमा उखान छ, नजाने गाउँको बाटै नसोध्नु, गलत सङ्गतमा खडा हुँदै नहुनु। भजन सङ्ग्रह 1 भन्छ, धन्य हो त्यो मान्छे जो गलत सङ्गतमा हिँड्दैन। हालेलुया। गलत सङ्गतमा हिँड्दैन। छोडिदिनुहोस् आउरे भाउरेको सङ्गत गर्न। एकछिन लिपस्टिक पाउडर नलाउँदैमा तपाईँ फुस्रो नराम्रो देखिनुहुन्न।
छोडिदिनुहोस् त्यस्ता गलत, तपाईँलाई डुबाइदिन्छ त्यसले। तपाईँ जति नै राम्रो भन्नुहोस् डुबाइदिन्छ। मलाई यो कुरा राम्रो थाहा छ, त्यही भएर व्यभिचारीको सङ्गतमा नजाने, पापीको सङ्गतमा नजाने, झुट बोल्नेको सङ्गतमा नजाने, गलत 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 कामका लोभ गर्ने कुरामा नजाने, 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 नबस्ने, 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 नखाने, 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 बरु एक्लै हिँड्ने, भजन गाउँदै प्रभु धन्यवाद, मेरो कोही पनि छैन, तपाईँ नै हुनुहुन्छ, एक्लै हिँड्ने। तपाईँले आफूलाई 95 किलो आलु ठान्नुहोस्, याद गर्नुहोस्, तपाईँले त्यो सडेकोलाई राम्रो बनाउन गाह्रै हुन्छ। म तपाईँलाई यो उदाहरण दिँदैछु। त्यसकारण तपाईँको सम्पर्कमा आउने गलत सम्बन्धलाई तपाईँले छाँटेर, त्यसलाई काटेर तपाईँ त्यसबाट मुक्त हुनुहोस्। म अन्तमा जान चाहन्छु। मेरो ध्यान प्रभुले अब्राहम र लुततिर लाँदै हुनुहुन्छ। अब्राहमले जबसम्म लुतको साथ छोडेनन् तबसम्म अब्राहमलाई परमेश्वरले आशिष दिनु भएन। अब्राहमलाई परमेश्वरले कलिङ के दिनुभएको थियो? त र तेरो कुटुम्बबाट त निस्केर आइज। आउने बेला बाउ त छोड्यो तर काका बोकेर आयो। सुन्नुहोस् है, बाउ त छोड्यो, भतिजालाई बोकेर आए। परमेश्वरले 20औं वर्ष अब्राहमलाई आशिष दिनु भएन। किन थाहा छ? लुतसँगको सम्बन्धमा अब्राहमले कहिले पनि आशिष पाएन। जब लुत छुट्टिए नि, लुत छुट्टिएकै दिन परमेश्वरले भन्नुभयो, अब्राहम तैँले के देख्दैछस्? तैँले जति ठाउँ देखेको छस् त्यो सबै थोक म तँलाई दिनेछु। जुन ठाउँ तैँले टेक्नेछस् त्यो सबै तँलाई मलाई दिनेछु। त्यो त्यति बेला भन्नुभयो जति बेला अब्राहम लुतको सङ्गतबाट छुटेर उनी मल्कीसेदेकसँग टाँसिए। त्यहाँ सोध्नुहोस्, मल्कीसेदेक आएका छन् पुजारीसँग जब उनी जोडिए, लुतसँगको सङ्गत छोडेर मल्कीसेदेकसँग जब उनी टाँसिए नि तब मात्रै आशिष फलवन्त हुन सकेका थिए अब्राहम। त्यसकारण तपाईँसँग आज दुईवटा अप्सन छ, तपाईँले गलत सङ्गतलाई तोड्ने र असल व्यक्तिसँग जोडिने। फेरि भन्छु, गलत सङ्गतलाई काटेर फाल्ने र असल सङ्गतसँग जोडिने, अनि मात्रै तपाईँ फलवन्त र आशिषित बन्न सक्नुहुनेछ। आत्मिक वरदान भएको मान्छेसँग तपाईँ डेली हिँड्नुहोस्, डेली खानुहोस्, डेली बस्नुहोस्, उसँग उठाइ बसाइनुहोस्, उसको भित्र भएको चरित्र, ऊभित्र भएको एनोइन्टिङ त्यो चाहिँ सर्न सुरु गर्छ। तर जडियासँग हिँड्नुभयो भने ढिलो चाँडो त्यसले तपाईँलाई पनि जडिया बनाएरै छोड्छ। यसकारण म तपाईँलाई आज दुईटा कुरा मात्रै गर्न चाहन्छु। खराब सङ्गतलाई काट्नुहोस् र असल सम्बन्ध सङ्गतमा तपाईँ आउनुहोस्। जसरी लाबान याकुबसँग जोडिए उनको परिवार समृद्ध भयो, जसरी पोतिफर योसेफसँग जोडिए उनको घर समृद्ध भयो, उनको राष्ट्र समृद्ध भयो, जसरी फिलिपीको मण्डली पावलसँग जोडियो त्यो चाहिँ साझे हकदार अनुग्रहको भयो, जसरी ओबेद एदोम अनि करारको सन्दुकसँग जोडिए तब त्यो 3 महिनामै त्यो घर फलवन्त भयो। पालो तपाईँ र मेरो खराब सङ्गतलाई छोडेर असल सङ्गतमा आउनुहोस् र परमेश्वरको आशिष उनीहरूको जीवनबाट तपाईँको जीवनमा सरोस् भन्दै आजको वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। जय मसीह। सालो।